भारतीय जनता पार्टीका राष्ट्रिय महासचिव एवं पश्चिम् बङ्गाल राज्य प्रभारी कैलाश बिजयबर्गीयले समस्त गोर्खालाई सार्वजनिक रूपमा माफी मागेको हुनुपर्छ भनी गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका नेता नवराज छेत्रीले एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
प्रकाशित भएको जुन आनन्द बजार पत्रिका छ त्यसमा चाहिँ केन्द्रीय गृहमन्त्री अमित शाहले पनि गोर्खाल्यान्ड हुँदैन, बङ्गाल विभाजन हुँदैन भनेर जुन प्रतिक्रिया दिएको छ नि, यसलाई चाहिँ गोर्खा जनमुक्ति मोर्चाले कुन हिसाबले लिएको छ?
अब हामीले त के भन्यौँ भने गोर्खाल्यान्ड हाम्रो जन्मसिद्ध अधिकार हो, हाम्रो प्रमुख मुद्दा नै गोर्खाल्यान्ड हो। तर गोर्खाल्यान्ड दिनेवाला हामी त माग्नेवाला हो नि त, तर दिनेवाला चाहिँ माइकोलाल जन्मिएको छैन अहिलेसम्म दिल्लीमा। चाहे अमित शाह होस्, चाहे प्रधानमन्त्री नरेन्द्र मोदी होस्, उहाँहरूले हामीलाई गोर्खाल्यान्ड दिँदैन। यो चाहिँ एकदमै के भयो भने सत्य साबित भएर गइसक्यो। किनभने उहाँहरूले गोर्खाको सपना मेरा सपना, गोर्खाको जे पनि समस्या छ हामी समाधान गर्छौँ, चट्टान भएर उभिन्छौँ भनेर पनि भनेको। तर उहाँहरूले भोट लिने बेला मात्रै चट्टान हुँदो रहेछ, तर भोट गइसकेपछि बालुवाभन्दा पनि सस्तो हुँदो रहेछ उहाँहरू चाहिँ।
त गोर्खाहरूको लागि जुन प्रकारको उनीहरूले भनिरहेको छ त, अनि हाम्रोबाट चाहिँ चुक कहाँ भइरहेको छ त? हाम्रो पोलिटिकल पार्टीको यहाँ क्षेत्रीय पार्टीको चुक चाहिँ कहाँ भइरहेको छ त? किन गभर्मेन्टले यो एकदम गोर्खाहरूको समस्यालाई लिएर उनीहरू सिरियस छैन त? के चुक भइरहेछ त दार्जिलिङ पाहाडको पोलिटिकल पार्टीहरूको चाहिँ?
अब के छ भने अहिले भोटको बजारमा हामी तात्तिन्छौँ, अब सिल्भरे भाँडा जस्तो भइरहेको छौँ। अब हामी चाहिँ के छ भने हामी भोटको बेला मात्रै तात्तिँदैछौँ। र हाम्रा पार्टी अध्यक्ष श्रीमान विनय तामाङज्यूले यो गोर्खाल्यान्ड नहुन्जेलसम्म केही न केही त हुनु पऱ्यो नि त। जस्तो तपाईँको बिमारी भयो हामीलाई, कुनै पनि अब ठुलो बिमारी भयो भने चाहिँ त्यसको लागि त एन्टिबायोटिक एउटा लिनुपर्छ। अपरेसन गर्नु अब डक्टरहरू छैन अहिले भयो। अब विनय तामाङज्यूले भन्नुहुँदैछ, किन दिल्लीमा हाम्रो यो समस्याको समाधान गर्ने जुन चाहिँ हाम्रो अपरेसन गर्ने नेतै नै छैन, त्यहाँनिर सरकारै छैन। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ अहिले गोर्खाल्यान्ड नहुन्जेलसम्मखेरि चाहिँ दार्जिलिङको गोर्खालाई मात्र नभएर हाम्रो यो भारतभरि छरिएर बसेको गोर्खाहरूलाई चाहिँ एउटा छाता जस्तो दिनुपर्छ, जो चाहिँ आइगा अल इन्डिया गोर्खा एसेम्ब्ली। त्यो दिएपछि चाहिँ हामीले दार्जिलिङको गोर्खाले मात्र न्याय नपाएर सम्पूर्ण भारतभरि छरिएर बसेको गोर्खाहरूलाई एउटा एसेम्ब्ली एउटा गठन गरिदियो भने चाहिँ त्यसले हामी चल्दै गर्छौँ। किन नहुनुभन्दा चाहिँ कानो मामा निको भनेर चाहिँ हामीले त्यो फर्मुला अहिले अप्नाइरहेको छौँ। तर गोर्खाल्यान्डदेखि चाहिँ गोर्खा जनमुक्ति मोर्चा पछाडि कहिले पनि हट्दैन। जबसम्म गोर्खा जनमुक्ति मोर्चा रहन्छ गोर्खाल्यान्डको आवाज उठि नै।
छ है, माहौल तातिएको छ, गर्मीको छ र सबैले यसमा विरोध गर्नुपर्ने आवश्यकता बोध भइरहेको अवस्था पनि छ अहिले है। तर यसपालिको भोट चाहिँ कसलाई हो त्यसो भने?
यसपालिको भोट आफ्नो भोट आफ्नो मान्छेलाई, यसपालिको भोट यहाँको रोजगारको लागि, यसपालिको भोट यहाँको विकासको लागि, यसपालिको भोट आफू उभिएको जमिनको पर्जापट्टाको लागि भनेर हामीले मागिरहेका छौँ। र हामीलाई विश्वास छ कि जनताले 15 साल झुकिए पनि यो पालि झुकिँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ। र बीजेपीले अहिले हेर्नुहोस् के गर्दैछ भने काम चाहिँ गरेको छैन, खालि रामको नाम लिएर मात्रै उहाँहरूले एउटा राजनीति गरिरहेका छन्। किन म पनि एउटा हिन्दू हो, म पनि रामलाई श्रद्धा गर्छु, म पनि बिहान पूजा गर्छु, तर उहाँहरूले अहिले रामको नाम चाहिँ कसरी गर्नुभएको छ भने कसैलाई चिडाउनुलाई, कसैलाई जिस्काउनुलाई त्यो प्रकारले रामको नाम गरेर एउटा घिनलाग्दो राजनीति गरिरहेछ भाजपाले।
त आम जनता, पहाडको आम जनता, तराई डुवर्सको आम जनता जसले चाहिँ योपालि 17 तारिकको दिन चाहिँ भोट हाल्दैछ, उनीहरूलाई के अपिल गर्न चाहनुहुन्छ, के सुझाव, के सन्देश दिन चाहनुहुन्छ?
हजुर, मैले अघि पनि भने कि हामी पहाडमा क्षेत्रीयता जुन चाहिँ छ हाम्रो क्षेत्रवादी, किनभने क्षेत्रीयता यहाँ रहेन भने हाम्रो क्षेत्रीय मुद्दाहरू हराएर जान्छ। जस्तो यहाँ थुप्रो समस्याहरू छ, थुप्रो मुद्दाहरू यहाँ बिलिएर जाँदैछ। किनभने भोटको टाइममा राष्ट्रिय दलहरू आउँछन्, भोट मागेर जान्छन्, त्यहाँदेखि 5 साल उहाँहरूले आश्वासनमै टार्छन्। त्यसैले गर्दाखेरि अब हाम्रै मान्छे जानुपर्छ र हाम्रो समस्या बोकेर हाम्रो मान्छेले त्यहाँ गएर जे हुनसक्छ विधानसभाबाट लिने कुरा र लोकसभाबाट लिने कुरा छ। लोकसभाको दायित्व त हामीले अब मणिपुरबाट हाम्रै गोर्खा भाइ भनेर हामीले लिएर आयौँ कि हाम्रो आवाज उठाउँछ उसले र हामीलाई जुन यत्रो सालदेखि हाम्रो जुन चाहिँ एउटा लङ पेन्डिङ डिमान्ड छ त्यो डिमान्ड पास गराउँछ कि भनेर हामीले पहाड सोरिएरै नै उहाँलाई भोट हालेको, त्यतिको मार्जिनले कसैले पनि अहिलेसम्म यहाँ जितेको छैन र पनि हाम्रो काम चाहिँ केही पनि भएन। त्यसैले गर्दाखेरि अब हामीले आफ्नै भर, आफ्नै घर आफ्नो भर भनेर हामीले आफ्नै खुट्टामा उभिनुको निम्ति हाम्रा उम्मेदवारहरू खडा गरेका छौँ, जसमा चाहिँ हामीले दार्जिलिङ पहाडको जनता सोझा छन्, सिधा छन्, उहाँहरूले विश्वास गर्छन्, तर साह्रै विश्वासयोग्य चाहिँ छैन रहेछ भाजपा। किनभने म पनि हिजो अस्ति 2019 को जति बेला चुनाव भयो त्यति बेला सायद आजको डेटमै होला सायद मैले के अरे राजु विष्टसँग मञ्च सेयर गरेर पहिलो भाषण दिने मान्छे नै म हो कि भाजपालाई योपालि हामी जिताउनुपर्छ, हाम्रो पिपिएसको मुद्दा छ, 11 जातिको कुरा छ भनेर मैले पनि प्रचार गरेको। तर भाजपाले चाहिँ के गर्दो रहेछ भने चाहिँ भोटभन्दा अगाडि चाहिँ साह्रै मिठो मिठो कुरा, तर भोट सकेपछि चाहिँ उहाँहरूले हाम्रो यो जुन चाहिँ अब दार्जिलिङ पहाड गोर्खा जातिलाई चाहिँ बिर्सिँदो रहेछन्। त्यसको चाहिँ भुक्तभोगी म पनि हुँ। किनभने उहाँहरूले जुन पिपिएसको कुरा गरे अहिलेसम्म पिपिएसको खुलासा भएको छैन। 11 जातिको कुरा चाहिँ अब 2021 को इलेक्सनभन्दा अगाडि दिन्छु भनेर उहाँहरूले भनेको र हाम्रो जिएनएलएफका अध्यक्ष मोहन घिसिङज्यूले पनि अब योपालि त म आएको छु, 21 भन्दा अगाडि नै म हासिल गर्छु भनेर चाहिँ उहाँले पनि भन्नुभएको, तर अहिलेसम्म हातमा लागि शून्य। र उहाँहरूले के छ भने पहाडको जनतालाई म अपिल गर्न चाहन्छु, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, कि भाजपालाई एकपल्ट होइन, दुईपल्ट होइन, तिन तिनपल्ट हामीले विश्वास गऱ्यौँ र तिनपल्टमा त खसी पनि छिन्नुपर्ने हो, तर यसपालि पनि भएन। त्यसले गर्दाखेरि चाहिँ म अपिल गर्न चाहन्छु कि भाजपालाई यसपालि जुन प्रकारले हामीले तन मन धन दिएर जुन प्रकारले उहाँहरूलाई सत्तामा ल्यायौँ, तर हामीलाई नै उहाँहरूले नेपालको भन्छन् भने चाहिँ यसपालि चाहिँ हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूले पनि सोचेर नै मतदान गर्नुपर्छ। किनभने मतदान एकपल्टको भुलले गर्दा 5 वर्ष चाहिँ हामी पस्ताउनु नपरोस्। त्यसैले गर्दा सबैलाई म अपिल गर्न चाहन्छु कि तपाईँहरूले यसपालि सोचेर नै मतदान गर्नुहोला। बाघको मुटु त पैँचो भएन, यो त अर्काको झन्डा पैँचो मागेर पो यहाँ अब साथीहरू लड्दैछन्। अब आफ्नो झन्डा छ त, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भन्दैछौँ, गोर्खाले आफ्नो क्यान्डिडेट उठाउन नसक्नु यो चाहिँ साह्रै दुर्भाग्यपूर्ण हो।
त उसो भए यसपालिको चुनाव चाहिँ तपाईँको नयाँ सोच नयाँ विचारलाई हो।
नयाँ सोच, नयाँ विचार र यो पहाडमा जे हुनसक्छ, अनित थापाको भिजन क्लियर छ कि उहाँले हामीलाई पनि निर्देश दिनुभएको छ कि तपाईँहरूले जे गर्नु सक्छ त्यही मात्रै मान्छेलाई कमिटमेन्ट गर्नु, जो सक्दैन नढाँट्नु, उहाँले एकदम भन्नुभएको छ। यो गोर्खाल्यान्ड विषय लिएर हामी भोट पनि माग्दैनौँ यसपालि, किनभने गोर्खाल्यान्ड बङ्गाल विधानसभामा गएर पाउने चिज पनि होइन। र हामी पनि वार्तामा बस्दाखेरि बङ्गाल विधानसभाका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले स्पष्ट भन्नुभएको कि गोर्खाल्यान्डको इस्यु चाहिँ मसँग हुँदैन, यो चाहिँ केन्द्रको विषय हो र तिमीहरूले केन्द्रसँगै माग्नुपर्छ। यो चाहिँ अरू विषयमा केही पनि आऊ, तिमीहरूको पर्जापट्टा छ, मिनिमम वेजेसको कुराहरू छ, या थुप्रो समस्या विकासको कुराहरू छ, स्कुल कलेजको कुराहरू छ, युनिभर्सिटीको कुराहरू छ, त्यो कुराहरू मलाई भन, म त्यो कुरा तिमीहरूलाई दिनु सक्छु भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यही हिसाबले नै हामीले सरकारसँग मिलेर अहिले पहाडमा विकास गरिरहेका छौँ। र बेरोजगार ठुलो समस्या छ यहाँ, बेरोजगारी, त्यो बेरोजगारीको समस्यालाई निदान गर्नुको लागि चाहिँ हामी सरकारसँग मिलेर हिजो अस्ति मात्रै हाम्रा कुशल नेतृत्व भनौँ न, अब हाम्रो विनय तामाङज्यू र अनित थापाज्यू साथै छिरिङ गुरुआमाको नेतृत्वमा उहाँको अगुवाईमा टेटको परीक्षा पनि भएको छ र त्यसको रिजल्ट पनि अब यो भोट पछाडि हुन्छ। र हामीले चाहिँ कसैलाई नछुट्याई पहाडको सम्पूर्ण गोर्खा जातिलाई, यहाँ बस्ने अगोर्खा जातिहरूलाई पनि एकमुष्टमा राखेर सबैलाई न्याय दिने जुन चाहिँ एउटा नयाँ सोच नयाँ विचार राखेका छौँ। र हामीलाई पूर्ण विश्वास छ कि मान्छेले हाम्रो काम मन पराएका छन् र अनित थापाज्यूको जुन नेतृत्वमा जुन काम भइरहेको छ, विनय तामाङज्यूको नेतृत्वमा जुन काम भइरहेको छ, त्यो चाहिँ एकदमै अहिलेसम्म जतिवटा रिजनल एडमिनिस्ट्रेसनले जुन चलाए त्योभन्दा एकदमै औधी राम्रो गरेर चाहिँ अनित थापाले चलाउनु भएको छ। त्यसैले गर्दा हामी एकदम आशावादी छौँ कि यसपालिको चुनावमा जनताले अनित थापाको काम हेरेर भोट दिनेछन् र अरूको राम राम भनेर सुनेर चाहिँ भोट दिने छैनन् भन्ने हामीलाई पूर्ण विश्वास छ।